दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कानुन निर्माणमा तात्यो प्रदेश नम्बर 1 सरकार। संविधानले तीनवटै तहको अधिकार क्षेत्रलाई निर्क्यौल गरेको छ, जसमा वन तथा वातावरण संरक्षणको जिम्मेवारी प्रदेश सरकारलाई दिइएको छ। आफ्नो क्षेत्रमा पर्ने वन तथा वातावरणको संरक्षणका लागि प्रदेश नम्बर 1 सरकारले हालै दुईवटा विधेयक तयार पारेको छ। पहिलो, प्रादेशिक वनको व्यवस्था गर्न बनेको विधेयक 2076। दोस्रो, प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076। दुवै विधेयक प्रदेश सरकारले सरोकारवाला र जनताका बीचमा छलफलमा लगेको छ। हालै प्रदेश नम्बर 1 को सुनसरी जिल्लास्थित इटहरीमा विधेयकमाथिको अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरिएको थियो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव सञ्जीव राईको सभापतित्वमा सम्पन्न कार्यक्रममा मन्त्रालयका अन्य पदाधिकारीहरू, जिल्ला वन अधिकृत, सामुदायिक कबुलियती तथा निजी वनका अधिकारीहरू, वन तथा वातावरणसँग सम्बन्धित सरोकारवाला र स्थानीय नागरिक अगुवाहरूको उपस्थिति रहेको थियो। विधेयक तयार भएपछि मन्त्रालयले नै अगुवाई गरेर यस सम्बन्धमा बृहत छलफलको आयोजना गरेको हो। कानुन निर्माण गर्दा नागरिकसँग सहजीकरण गर्नुपर्छ भनेर आफूहरू अन्तर्क्रियात्मक कार्यक्रममा लागेको मन्त्रालयका सचिव राई बताउनुहुन्छ।
कानुनले चाहिँ नियमन गर्ने हो, सहजीकरण गर्ने हो र सकिन्छ भने विकास पनि गर्ने हो। नियमन गर्ने र सहजीकरण गर्ने नाममा यथास्थितिमा राख्ने होइन कि हामीले बनाएको कानुनहरूले, हामीले बनाएको नियमहरूले हाम्रो प्रदेशको उत्थान पनि हुन जरुरी छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
निजी वनलाई उद्योगकै रूपमा सञ्चालन गर्नका लागि समेत सङ्घीय सरकारसँग समन्वय गर्न सक्ने लगायतका व्यवस्थाहरूका सन्दर्भमा प्रदेश सरकार तयार रहेको उहाँ बताउनुहुन्छ। प्रस्तावित विधेयकमाथि निजी वन र सामुदायिक वनका प्रतिनिधिहरूले विभिन्न कोणबाट सुझाव दिएका छन्। निजी वन सञ्जालका अध्यक्ष रेवत बहादुर कार्की र सञ्जालका सचिव रङ्गनाथ चापागाईले निजी क्षेत्रलाई समेटेर अथवा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी कानुन बन्नुपर्नेमा जोड दिनुभएको छ।
एउटा केही फ्याक्ट्री खोल्ने अथवा कुनै एउटा उद्योग गर्नेलाई चाहिँ उद्यमीको रूपमा मान्ने सरकारले। अब हामी चाहिँ करोडौँ रुपियाँको जमिनमा जो जमिन बाँझो छ, अहिले युवाहरू चाहिँ विदेश पलायन भएका छन्, जमिन बाँझो छ, त्यो बाँझोलाई चाहिँ हामीले एकीकृत गरेर खरिद गरेर चाहिँ एउटा निजी वन, एउटा वातावरणलाई चाहिँ जोगाउने हिसाबले अगाडि बढ्न चाहिँ हामीलाई चाहिँ उद्योगको रूपमा चाहिँ अहिले सरकारले चाहिँ सम्बोधन गर्न सकेका छैन।
सङ्घीय कानुन बन्दैखेरि यो खालको ओरिएन्टेसन हुनुपर्थ्यो, सबैको सुझाव लिएरै त्यो सङ्घीय कानुन बन्नुपर्थ्यो। सङ्घीय कानुनमा जुन पुराना जे ऐनमा लेखेका छन् तिनैलाई हुबहु लागू गर्न खोजिएको हो जस्तो देखिन्छ। र अहिलेको चाहिँ नि यो गणतन्त्र पश्चात जुन सङ्घीय जुन सरकार बन्यो यसलाई सङ्घीय ढाँचामा लैजाने खालको कानुन चाहिँ अलिक बनेन, अलिक अव्यवहारिक छ जस्तो लाग्छ।
अध्यक्ष कार्की र सचिव चापागाई जग्गा हदबन्दी सम्बन्धी व्यवस्थामा हेरफेर हुनुपर्ने बताउनुहुन्छ। हाल निजी वनका लागि 11 बिघाको हदबन्दी छ। यसलाई बढाएर हदबन्दीको दायरा 30 बिघासम्म पुर्याउनु पर्ने उहाँहरूको सुझाव रहेको छ।
निजी वनमा उत्पादित काठ दाउरा निकासी गर्न दिनुपर्ने माग पनि निजी वनका प्रतिनिधिहरूले राखेका छन्। हाल निजी वन पैदावार आयात गर्न सक्ने तर दोस्रो मुलुकमा निर्यात गर्न सक्ने व्यवस्था छैन। यस्तै निजी वनका प्रतिनिधिहरूले सामुदायिक वनलाई झैँ अनुदान दिनुपर्ने मागलाई समेत जोडतोडका साथ उठाएका छन्। कार्बन सञ्चित गरे बापत अनुदान निजी क्षेत्रलाई पनि दिनुपर्ने दाबी उहाँहरूको छ। हाल सरकारले सामुदायिक वनलाई मात्रै अनुदान दिन सक्ने सम्बन्धी व्यवस्था छ। देशभित्रै वन पैदावार ओसार पसार गर्दा सब वन डिभिजन कार्यालयले नै अनुमति दिने व्यवस्थाको समेत माग राखिएको छ। हाल वन डिभिजनबाट मात्रै पैदावारको ओसार पसारका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। निजी वनभित्र लगाइने नगदे बालीका लागि उन्नत जातको बिउ बिजन सरकारले दिनुपर्ने, निजी वनमा लगाइएका बोट बिरुवाको पनि बिमा हुनुपर्ने र यसका लागि कानुनी व्यवस्था गर्नुपर्ने माग पनि जोडतोडका साथ उठेको छ। आगलागी हुँदा वा अन्य कारणले क्षति हुँदा निजी वन सञ्चालन गर्नेलाई सहजता प्रदान गर्नका लागि बिमाको व्यवस्था गरिनुपर्ने माग अन्तर्क्रियात्मक कार्यक्रममै पनि उठेको थियो। सिंचाईको व्यवस्थाका लागि समेत सरकारले सहजीकरण गरिदिनुपर्ने र यस सम्बन्धी व्यवस्था कानुनमै गर्नुपर्ने निजी वनका पदाधिकारीहरूको अर्को माग रहेको छ। हाल मोरङमा 876 र झापामा 635 निजी वन रहेका छन् भने निकट भविष्यमै प्रदेशभरिको निजी वनहरूको महासंघ खोल्ने तयारी रहेको बताइएको छ।
स्थानीय निकायबाट चाहिँ अनुमति लिएर डिभिजन कार्यालयसँग चाहिँ स्वीकृति लिनुपर्ने भन्ने कुरा छ।
यो चाहिँ नि सङ्घीय कानुन बनाउँदाखेरि चाहिँ अझ स्थानीय तहलाई र स्थानीय जनतालाई फाइदा हुने खालका चाहिँ कानुनहरू बन्नुपर्छ।
यस्तै सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीहरूले पनि वन तथा वातावरण संरक्षण सम्बन्धी विधेयकमा विभिन्न कोणबाट टिप्पणी गरेका छन्।
हिजोका ऐनहरू जसरी समुदायमा आधारित ऐनहरूले समुदायले आफूले व्यवस्थापन गर्न सक्ने गरेको अवस्थाहरू सिर्जना भएको थियो, अहिले आएर चाहिँ त्यसैको माताहत अनुसार अझ प्रगति खालको कानुनहरू समुदायमा आधारित समुदायले नै व्यवस्थापन गर्ने गरेको कानुनहरू बनाउन मन्त्रालय लागि पर्यो भने अझ व्यवस्थित हिसाबमा जङ्गलको थप जङ्गल बढ्छ भन्ने हिसाबमा हो।
प्रदेश सरकारमा रहनेहरूलाई प्रदेश सञ्चालनको विशेष अनुभव पनि नभएको कारणले चाहिँ प्रदेश सरकारले जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो परिणाम चाहिँ देख्नमा आएको पक्कै पनि छैन।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
विधेयकको प्रस्तावना नै प्रष्ट नभएको र अधुरो रहेको बताउँछन् महासंघका प्रदेश नम्बर 1 का अध्यक्ष तुलसी सङ्ग्रौला र सचिव अग्नि पौडेल।
कोसिस गरेको छ। अब कतिवटा कुराहरू तत्काल एक एक वर्षमा परिणाम नदेखिन सक्छ, केही दीर्घकालीन रूपमा सम्पन्न गर्ने योजना आयोजनाहरू, दीर्घकालीन लक्ष्य राखेका परियोजनाहरूलाई हामीले पर्खेर हेर्नुपर्छ। तथापि सुरुवात राम्रो छ।
त्यसरी नै वन क्षेत्र निजी वनहरूले पनि बाह्य पठाउन सक्यो भने वन क्षेत्र बढ्ने कुरोमा चाहिँ दुई मत नहोला। त्यसैले जलवायु परिवर्तनको हिसाबमा पनि कार्बनलाई सञ्चित गर्ने कामहरू पनि वन क्षेत्र बढिसकेपछि स्वभावैले हुने कामहरू गर्छ र कहिलेकाहीँ झन्झटिला प्रावधानहरू हुन्छन्। यो आइआईका कुराहरू छन्, यो आइआईका कुराहरू समुदायभित्र चाहिँ यसको दूरी अलिकति माथि कति एरियाभन्दा तल चाहिँ आइ गर्न पर्ने भन्ने हिसाबमा अहिले राखिएका छन्।
वन पैदावारको परिभाषा नै स्पष्ट नभएको, व्यवस्थापन पद्धति परिवर्तन गर्ने भनेर जालसाजी गर्न सक्ने जस्ता दफा राखिएको र क्षतिपूर्तिको स्पष्ट व्यवस्था नभएको भन्दै उहाँहरू भन्नुहुन्छ, विधेयकको मस्यौदा पुरानो भाँडोमा नयाँ सामान राखे जस्तै पो भएको छ। यसमा व्यापक सुधारको खाँचो छ। सीमा परिवर्तन सम्बन्धी व्यवस्था स्पष्ट नभएको, बरु उल्टै तराईको सखुवा काट्नका लागि सहज हुने व्यवस्थाहरू राखिएको भन्दै महासंघका अध्यक्ष सङ्ग्रौला भन्नुहुन्छ, असफल साझेदारी वन व्यवस्थापनलाई बिउत्याउन खोजिएको छ। वनको साधारण कोष खर्च गर्ने सीमा सङ्कुचन गरिएको छ। प्रस्तावित विधेयकमा वनभित्र खानी खनिज पदार्थ उत्पादन प्रशोधन प्रदेश सरकारले पनि गर्न सक्ने उल्लेख गरिएको छ। यो सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने भन्दै कतिपयले विरोध गरेका छन्। वन अधिकृतलाई बढी अधिकार दिएर स्थानीय सरकारको भूमिका खुम्च्याउन खोजिएको, वन डडेलोमा पर्ने जङ्गली जनावरले गर्ने क्षतिमा राहत तथा सहयोग गर्ने व्यवस्था नराखिएको भन्दै कतिपयले गुनासो गरेका छन्। नदी उकास र तटबन्धन क्षेत्रमा वृक्षारोपण गर्ने विषयमा ऐन कहीँ कतै नबोलेको भन्दै सामुदायिक वन महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष सङ्ग्रौला भन्नुहुन्छ, सामुदायिक वन क्षेत्रभित्र रहेका सिमसार र ताल तलैया क्षेत्रहरूको व्यवस्थापनमा हस्तक्षेप गर्न खोजिएको छ, यो मान्य हुँदैन। यस्तै निजी तथा सामुदायिक वनलाई करको व्यवस्था विधेयकमा रहेको देखिन्छ। निजी वनका सञ्चालकहरू कर तिर्न तयार भएको भए पनि सामुदायिक वन कर तिर्न तयार नरहेको कतिपयले बताएका छन्। सामुदायिक वनका अर्का पदाधिकारी शिव आग्ला भन्नुहुन्छ, हाल सामुदायिक वनले तीन तिरबाट कर तिर्नुपर्ने व्यवस्था छ। यो संशोधन भएर एक तहबाट मात्रै कर लिने व्यवस्था गरिनुपर्छ र आय आर्जनका लागि जनतालाई जग्गा लिजमा दिने व्यवस्था राख्दै निजी वनलाई समेत प्रोत्साहित गर्नुपर्छ। रोडाढुङ्गा गिट्टीको अनियन्त्रित उत्खनन र निकासी भइरहेको पाइन्छ। यसमा पनि कानुन बोल्नुपर्ने माग राखिएका छन्। मठ मन्दिर बाटोघाटोको संरक्षणमा ध्यान दिनुपर्ने, वन क्षेत्रमा बाटो निर्माणको नाममा रुख काट्ने मनसायले जङ्गल मास्ने प्रवृत्ति रोक्नुपर्ने गरी कानुन बनाउनु पर्नेमा सरोकारवालाहरूले प्रदेश सरकारको ध्यानाकर्षण गरेका छन्। नेपालको ठूलो समस्याको रूपमा रहेको बेरोजगारी घटाउन समेत वन क्षेत्रको सदुपयोग हुने गरी स्थानीय स्तरमा रोजगारीका अवसर प्रदान गर्न सक्ने गरी वन तथा वातावरण संरक्षण सम्बन्धी कानुन बन्नुपर्ने आवाज समेत बलियोसँग उठेको छ।
कार्यान्वयनको पक्ष सबभन्दा नेपालमा देखिएको जटिल समस्या भनेको नीतिभन्दा पनि नियति चाहिँ खराब देखिन्छ क्या। नीति पनि बन्न ढिलो भएको त हो, तर अब नियतिको कुरा छ, बनिदिने अनि 5 वर्षसम्म कार्यान्वयन नहुने होइन, व्यवहारमा नआउने, अब यसमा त्यो समस्या छ नि त।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
यस्ता यावत समस्या समाधान गर्न प्रस्तावित विधेयकले सक्नुपर्ने र तयार विधेयक कार्यान्वयन गर्न सक्ने गरी आउनुपर्ने झापाका डिभिजन वन अधिकृत विष्णुलाल घिमिरे बताउनुहुन्छ।
अब हामीले के आशा गर्न सकिन्छ भने यो विधेयक चाहिँ अब आउँदा दिनहरूमा कार्यान्वयन हुनमा चाहिँ यसले चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। र त्यही सुझावहरू पनि सबै व्यवसायीका, उद्योगपतिहरूका, वातावरणमा काम गर्नेहरूका, सामुदायिक वन उपभोक्ता महासङ्घहरूका, सबै सरोकारहरूका विचारहरू आएको हुनाले यो विधेयक चाहिँ कार्यान्वयन हुन चाहिँ यसले चाहिँ बढी मद्दत मिल्छ भन्ने मलाई लाग्छ।
प्रदेश नम्बर 1 का वन निर्देशक रविन्द्र महर्जन सबै क्षेत्रको सुझावलाई समेटेर विधेयक अगाडि बढ्ने विश्वास दिलाउनुहुन्छ।
अहिले भर्खर अहिले वन ऐन सङ्घीय वन ऐन र सङ्घीय यो वातावरण संरक्षण ऐन पनि स्वीकृत भइसकेको सन्दर्भमा हामीले 1 नम्बर प्रदेशमा पनि यो प्रदेश स्तरीय जुन अब वन ऐन र वातावरण संरक्षण ऐनको लागि चाहिँ चाहिने विधेयक सरले धेरै मेहनतका साथ चाहिँ यहाँ प्रस्तुत गर्नुभयो। यही विषयमा चाहिँ सम्पूर्ण सहभागीहरूले आफ्नो क्षेत्रबाट आफ्नो विगत लामो अनुभवलाई समेटेर यहाँ जुन किसिमले फिडब्याकहरू, सरसल्लाह सुझावहरू प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ हाम्रो प्रदेश निर्देशनालयको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
अन्य प्रदेशले समेत वन तथा वातावरण सम्बन्धी विधेयक तयार पारिसकेको जानकारी दिँदै उहाँ सबै क्षेत्रको सुझाव समेटेर विधेयकलाई समृद्ध तुल्याउन तयार रहेको बताउनुहुन्छ।
यसैलाई नै अब टोटली परिवर्तन छैन र समयक्रममा चाहिने आवश्यकता अनुसार परिमार्जन भएर आएको पनि हामीले महसुस गरेका छौँ र पक्कै पनि विश्वास छ अब अरू 3 नम्बर प्रदेशले पनि वन विधेयक चाहिँ पारित गरिसक्यो भन्ने हामीले जानकारी छ होइन। त्यस गरेर अब 1 नम्बरबाट पनि सुरु गर्नु नै श्रीमान सचिवले नै अब यो नयाँ जुन अहिले हाम्रो प्रदेश नम्बर 1 को अब संसदको लागि पनि होइन प्रस्तुतिको लागि चाहिने भनेर अस्ति नै सरले, रमेश सरहरूको टिमले पनि सबै साथीहरूलाई चाहिँ समयमै इमेल मार्फत पनि सर्कुलेसन गर्नुभएको थियो होइन। केही प्राविधिक कारणले कोही सरहरू म्याडमलाई ढिलो पुग्नुभयो, तर पनि अब आजको यो एक दिनै भए पनि हामीले सबै साथीहरूले आफ्नो आफ्नो किसिमले फिडब्याक दिनुभएको छ।
सङ्घीय कानुन अनुसार प्रदेश नम्बर 1 सरकारले वन तथा वातावरण संरक्षण सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ, जसमा विभिन्न व्यवस्थाहरू राखिएका छन्।
हामीले नवीनतम किसिमको दफाहरू, नवीनतम किसिमको नियमहरू बनाउन नमिल्ने होइन, जसले चाहिँ उत्थानशील समाजको पनि सिर्जना गरोस्। र प्रदेश एकमा मैले एउटा भावना के पाएको छु भन्दाखेरि कर्मचारीको रूपमा काम गर्दाखेरि म प्रदेश एककै नागरिक हो, तर नागरिकको हैसियतले हेर्दा र कर्मचारीको हैसियतले हेर्दा फरक हुँदो रहेछ। मैले कर्मचारीको रूपमा प्रवेश गरेको यो पहिलो पटक हो। यसले गर्दा के भयो भन्दाखेरि हामीलाई ऊर्जा दिन्छ। हामी सरकारी संयन्त्र भनेको चाहिँ कहिले कहिले पछाडिबाट ठेल्न पनि पर्छ, कहिले कहिले निर्देशन दिनुपर्छ, कहिले कहिले पोलिटिकल गाइडेन्स चाहिन्छ र कहिले कहिले नागरिक समाजले पनि ठेल्न पर्छ।
यो कानुन निर्माणमा ढिलाइ भएको भन्दै कतिपयले प्रश्न उठाउँदै आएका थिए। देश सङ्घीयतामा गएर सङ्घीय संरचना अनुसार 3 तहको सरकार बनेको 3 वर्ष हुन लाग्दा समेत तीनवटै तहले आवश्यक कानुन बनाउनमा ढिलाइ गरेको आरोप लगाउने गरिएको छ। सङ्घीय सरकारले नै कानुन बनाउन ढिलाइ गर्दा प्रदेश सरकारहरूले समेत कानुन बनाउन नसकेको भन्दै सङ्घीय सरकारकै आलोचना हुने गरेको छ।
यो कुरालाई चाहिँ यदि कानुनहरू बनाउँदा पनि सकेसम्म यो अनुभव बटुलिएका स्थानीय जनता र स्थानीय सरकार भनौँ, अहिले त स्थानीय सरकार समेतसँग समन्वय गरेर बहुत सोचेर हतार हतारमा संविधान जस्तो मध्यरातमा निकाल्ने होइन कि सोचेर 3 पटक पढेर 4 पटक यसको बाहिरका सोच र कम यसलाई दाँजेर बाहिरको र यहाँको के छ, कसरी राम्रो भएको छ, यही मध्ये सामुदायिक वन सम्बन्धमा पनि विभिन्न सामुदायिक वनमा सबभन्दा आकर्षक, सुन्दर र बढी लाभ दिने कहाँ कहाँको छ त्यसलाई अनुकरणीय रूपमा हेरेर कम्पेयर गरेर कानुन बनाएर त्यसलाई लागू गर्यो भने चाहिँ हुन्छ। र यो गर्न ढिलो भइसकेको छ, गर्नुपर्छ सरकार।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
ढिला भए पनि प्रदेश नम्बर 1 को सरकारले वन तथा वातावरण सम्बन्धी कानुन बनाउने गरी मस्यौदा ल्याएकोमा धेरैले स्वागत गरेका छन्। संशोधन आवश्यक भएको भए पनि विधेयकको मस्यौदा आउनु खुसियालीको विषय भएको भन्दै यस क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूले प्रदेश सरकारको प्रशंसा गरेका छन्। वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने विषयलाई प्रस्तावित विधेयकमा प्रमुखताका साथ राखिएको छ।
जलवायु परिवर्तनसँग सम्बन्धित विषयलाई जोडेर वातावरण संरक्षणको विषयलाई अहिले विश्वव्यापी रूपमा महत्त्वका साथ छलफलमा लगिएका बेला प्रदेश नम्बर 1 को सरकारले पनि प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने विषयसँग सम्बन्धित विकास निर्माण सम्बन्धी कार्य वा कुनै आयोजना वा परियोजना वा कार्यक्रम सञ्चालन गर्न चाहनेले तोकिए बमोजिमको वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने विषयलाई उल्लेख गरेको छ। वातावरण अध्ययन प्रतिवेदन बिना कुनै पनि कार्यक्रम अगाडि बढाउन नपाइने, अन्यथा सजायको भागीदार हुनुपर्ने व्यवस्था विधेयकमा राखिएको छ। यस्तै प्रदूषणको रोकथाम तथा नियन्त्रणका व्यवस्थाहरूलाई पनि प्रदेश सरकारले प्राथमिकताका साथ उल्लेख गरेको छ। कुनै पनि आयोजनाले प्रदूषण गर्न नहुने, जोखिमपूर्ण फोहोरको ओसार पसार गर्न प्रदेशभित्र नपाइने लगायतका व्यवस्थाहरू पनि राखिएका छन्। प्रदेश सरकारले वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण सम्बन्धी प्रयोगशाला स्थापना गर्न सक्ने एकीकृत प्रदूषण नियन्त्रण प्रणाली बनाई लागू गर्ने व्यवस्थालाई पनि विधेयकमा समेटिएको छ।
हाम्रो दैनिक समस्यालाई कसरी हल गर्ने भनेरै सरकारले सोच्ने हो। र पहिला पहिलाको कानुन निर्माणको प्रक्रियाहरू भनेको अलि दण्डित गर्ने खालको, मान्छे स्वभावले खराब काम गर्छ, खराब आचरण गर्छ, त्यो खराब आचरण गर्ने भएकोले गर्दाखेरि संरक्षण गर्नको लागि दण्डित गर्नुपर्छ भन्ने पहिलाको अवधारणा हुन्थ्यो कानुन निर्माणमा। तर अब नेपाल सरकार र प्रदेश सरकारको अवधारणा चेन्ज भएको छ। अब सबै नागरिकलाई समान हक दिनुपर्छ भनेर संविधानले नै लेखेको छ, विभिन्न मौलिक हकहरूको व्यवस्था गरेको छ। यी मौलिक हकहरूको प्रयोग गर्दाखेरि केही बाधा व्यवधान आफ्नो नागरिकलाई पर्न गयो भने त्यसमा सरकारले कसरी सहजीकरण गर्नुपर्छ र त्यो सहजीकरण गर्ने सिलसिलामा कुन चाहिँ कानुनको आवश्यकता पर्दो रहेछ, कुन नियमावलीहरूको नियमहरूको आवश्यकता पर्दो रहेछ, त्यसरी नागरिकलाई सहजीकरण गर्ने गरी चाहिँ हामीले कानुन निर्माण गर्छौँ।
यस्तै राष्ट्रिय सम्पदा, जैविक विविधता र जलाधार, भूस्खलन नियन्त्रण सम्बन्धी संरक्षण तथा वातावरण संरक्षणलाई प्राथमिकताका साथ विधेयकमा उल्लेख गरिएको छ। प्रादेशिक वनको भूस्वामित्व, भूउपयोग तथा सीमा निर्धारण सम्बन्धी व्यवस्थालाई पनि विधेयकमा उल्लेख गरिएको छ। विधेयक मार्फत विभिन्न व्यवस्थापन पद्धतिका माध्यमबाट प्रदेशभित्र रहेका राष्ट्रिय तथा प्रादेशिक वनको संरक्षण, व्यवस्थापन तथा सुदृढीकरण गरी राष्ट्रिय समृद्धिमा योगदान गर्ने गरी कानुनी व्यवस्था गर्न विधेयक ल्याइएको प्रदेश नम्बर 1 को उद्योग, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। पछिल्लो समय अनियमित तरिकाले कमाउने थलो वन क्षेत्र बनेका छन्। फोहोर फ्याँक्ने, रोडा ढुङ्गा गिटी जस्ता वस्तुको अवैध उत्खनन हुँदै आएका छन्। थोरै जग्गा लिने र जग्गा बढाउने समस्या पनि यही छ। स्थानीय निकायले वनको महत्त्व नबुझ्दा समेत समस्या रहेको बताइन्छ। हुन पनि योभन्दा पहिले कानुन नभएको होइन, तर कार्यान्वयनमा समस्या देखिँदै आएको छ। बेकानुनी राज्य जस्तो थियो, जसले जहाँ सक्छ त्यहाँ वन क्षेत्रको दुरुपयोग गर्ने समस्या रहँदै आएको पाइन्छ। यसलाई समेत मध्यनजर गरी अब आउने कानुन बनाइनु आवश्यक देखिन्छ। बनेको कानुनको पालना गर्नु सबैको दायित्व पनि हो।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।